बाइकमा हिँडेर आएको त कम्ता जग्गा
बनाएर यो आज हाम्रो ओ यसले सब्सक्राइबै गरेको रहेनछ हौ।
अघि के च्यानल छ कि के हो?
चिसो जग्गा छ मान्छेहरू
मलाई लिङ्कै पठाउनु भएको छैन।
अहिले पठाएको थिएँ म्यासेज चाहिँ, तर गर्लफ्रेन्डले चलाउँछ कि के हो।
धेरै
आज चाहिँ यो हाम्रो बेलुकी हतार हतार भयो,
मेरो फेसबुक म आफै चलाउँदिनँ।
म काम गरेको गरेको छु, जाडो लाग्दैन।
खाना खाने मन छ छ नि, के गर्नु, खानाले खतरा। यो चाहिँ हाम्रो बेलुकीको खाना है। 3 6 7 8। अन्डा चाहिँ धेरै। नानी अन्डा खाने?
खान्न म।
खाने भने खाऊ है। यस्तो छ है हतारमा, तर गलेको बेला चाहिँ मिठो गरी अब खानेवाला छौँ। थुक्पाको सुप अघि बनिसकेको छ। अनि हामीसँग यो चाहिँ काम गर्दा यो डाइट हाम्रो गलियालाई
400
नुडल यति नै, म चाहिँ अलिक कम खान्छु, नुडल अलिक धेरै खान्छ होला।
कति 100 कति तिनटै तिनीहरू चाहिँ कहाँ
तिमीलाई चाहिँ अलिक धेरै लगाइदिएँ, तिमीले दिवसलाई चाहिँ सबै हालिदिन्छु है ल। अब यो हुन्छ।
एमआइबीमा
यो सुप पनि फेरि मैले केही मसलाहरू नलाई अर्ग्यानिक बनाएको छु, अर्ग्यानिक मसलाहरू मात्रै लगाएर दामी भएको छ होला।
जेनिसहरूले यस्तो लगाएर त सल्लाह त कोइला हालेर त्यो पनि सखुवाको भात नै
अब यतिकै खाने। धेरैजना जन हुँदाखेरि चाहिँ खाउँ खाउँ लाग्छ क्या, नमिठो भए पनि रुच्छ होइन निशान?
त्यस्तै ऊ आउँछ नि त, धुवै आउँछ नि।
एकदम दिदी।
अनि अहिले म यहाँ व्यस्त भएको हुनाले काम गरिरहेको छु नि त
मैले पनि खाइदिएको थिएँ, तर अस्ति भयो नि
कुन चाहिँ
निशानले ल। अहिले म यहाँ मेरो मेम्बरहरूलाई पनि देखाउने छु, सबैजना छौँ।
अर्को
आज यस्तो मौसमले च्यालेन्ज गर्यो कि थुक्पा खाने दिन बनायो, तर मिठो नमिठो कस्तो भयो अब देखा जाएगा है।
उयो लाइटर छ खान्छ ए ठुले लाइटर ए सलाई प्याकेटमा
हामी चाहिँ अब खान्छौँ।
ए
नुडल्स धेरै लगाइदियो, हल्का जिरा फुराएको कि यो ब्ल्याक बनायो, त्यो कलर आउँछ नि त।
तिनवटा बटन लगाउनु हुँदैन,
सातैजना जस्तो लाग्यो अहिले कतिजना भयो
एउटा लगाइदिनु यो लकडाउन गर्नु
हो।
लगाइदिनु।
यो भयो, म आफै गर्न सक्छु। फेरि घाटा हुन्छ, खाइहाल्नेलाई चाहिँ बरु सजिलो कि। अनि यो चाहिँ धनियाँ र प्याजले चाहिँ सर्भ गर्दैछु। पिरो चाहिँ छैन है, सधैँ लोचनले चाहिँ स्पाइसी बनाएको थियो, जाडोमा दामी हुन्थ्यो, यो चाहिँ भएन ल। नमिठो भए पनि मिठो मानेर खाने नि केटाकेटी हो। फेरि बाजा बज्छ है टाटा। अनि यहाँ यो पिसेको
मै अचार त यो त अघिल्लो खाने खालको छ त हौ।
खोर्सानी र यो नुन मात्रै छ, यो लाएर खाने ल सबैजनालाई।
मलाई चाहिँ अस्ति
हामी फेरि फोटो खिचौँ न।
यता मेरो जनताहरू ल, हेलो हेलो सबैजना, हेलो।
हेलो।
आगो पो तापिँदैछ हौ गाइजहरू। मलाई त खानै मन लागेन, किन अरूले खाएको देखेर म अगाउने मान्छे हो कि।
यस्तो मान्छे चाहिँ प्रत्येक घरमा होस् है।
ए मासु बनेको साँच्ची पो त, म अरूले खाएको देखेर।
चामल जोखिमको होइन, गाह्रो कुरा पो आयो त यता। बसेको
अनि हामीसँग रहेको छ यो अर्ग्यानिक लोकल कालो सुँगुरको मासु, यो हाम्रो भाइले पहाडबाट ल्याएको। अनि मेरो त यो हो बासी भात, यहीँ रमाउँछु म। यो पनि खानु होला गाइजहरू। त्यो उता राख्नु, उता जस्तो भए म चाहिँ ग्रेभीसँग खान्छु। लु यहाँ ल भाइहरू, सकिसक्यो। ल है ल, मैले पनि
होइन बाइकमा
स्टार्ट गरेँ ल। अब चाहिँ
मेरोमा।
हेरेर हनुमानजी पनि स्टार्ट भयो अब।
त्यति बेला 1000 रुपियाँको त पुग्नै सकिँदैन नि।
ए
50 रुपियाँ।
गाउँमा त मासु नै पो पाउँदैन त।
सुँगुर त डल्लै बेचिहाल्छ।
खोर्सानी लगाएर
त्यो डल्लो मात्रै बिक्ने हो त्यो।
पिरो लगाएर खानु त कस्तो दामी सुप छ, कस्तो दामी सुप भएको छ क्या, पिरो लगाउनु न।
तर 500 रुपियाँ नै भए पनि मान्छेले है खाँदो रहेछ क्या तिनीहरू।
मैले भ्याइ नभई सिटी लगाएर गरेर बनाएको नि हो।
खाइहाल्छ नि, पुग्दैन त।
जनताहरूले कस्तो भयो? दामी छ?
गाउँघर बजारकै।
दामी भन्न भने भोलिबाट कसले बनाइदिन्छ?
त्यो पनि हो।
खोर्सानी धेरै लाग्यो कि क्या?
के?
भन न। Hello hello everyone, good morning, नमस्ते, ह्याप्पी फ्राइडे। लभ my life Bekunia च्यानलमा हजुरहरूलाई स्वागत छ। आज जाडो जाडो मौसम छ अनि यहाँ म चाहिँ मेरो ड्युटीबाट नै यहाँ भिडियो स्टार्ट गर्दैछु। यहाँ मेरो यहाँ जनताहरू चकचक गर्दैछन्। हेलो भनिदिनु नानीहरू, हेलो नामहाङ, हेलो। त्यसरी फुर्किनु हुँदैन नि। उहाँहरूलाई त गर्मी भइराखेको हुन्छ, पसिना चिटचिट, आफूलाई यहाँ जाडो भएर यहाँ हात चुलाएर कस्तो भइरहेको छ। नाना होइन साथी, हजुर। यस्तो छ साथीहरू। मैले यहाँ हेरिराखेको छु है बाबुहरू के गर्नुहुँदैछ भनेर चकचक गर्नुहुँदैछ। नमस्ते गरिदिनुहोस्, नमस्ते नमस्ते गरिदिनुहोस्। ल ल आउनुहोस्, मेरो पिछा छोड्नु हुँदैन कि। अनि आफ्नो क्लास टिचरले अहिले पिट्नु होला अनि थाहा हुन्छ। ल ल दुईजना हेलो गरिदिनु होस् गाइजहरू। वाउ, कति राम्रो हाउस हो। अनि रोज हजुरले के बनाउनु भयो? अहिलेसम्म पनि आजको मौसम खुलिसकेको छैन।
पर्दैन यो सिन्की अलिकति।
हजुर, हाम्रो थुनाजीले ल्याइदिनु भएको सब्जी है, खानु आउनु गाइजहरू होइन। गुटुङ टुङ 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 भरे आएर फेरि सिन्की सन्जुहरूलाई अलिक लगोस्, अलिक
कान्छी सिन्की राख न।
रविको अर्ग्यानिक साग अनि मटर यो घरमा फलेको छैन।
यस्तो है
सबै थुपार न, अलि भात लगाऊ।
धन्यवाद धन्यवाद।
के त लाउनु
हाम्रो अन्तरी सासूले चाहिँ यहाँ ल्याइदिनु भएको छ है।
भिडियो को हो लु
कत्रो कत्रो इस्कुस छ नि,
अनि
यत्रो
जरा पनि बाङ्गाले।
गर्दैछ नि, यो त देखिन्छ।
यो पनि एउटा बोरामा हाल्नुपर्ने छ अहिले लतपति।
ए लु
मेरो जेठा छोराको पनि
बाँडफाँड हुँदैछ है, बाँडफाँड। यहाँ हेर्नु है, यो मम्मीको, यो लोकान्छा छोराको, यो जेठा छोराको, सबैको भएको छ। हाम्रो घरको हालत यस्तो छ। अनि आज सक्ने भनेको हाम्रो मिस्त्रीजीले चाहिँ के गर्नुहुन्छ अब? होइन के साह्रो जाडो, यो सबै पानी परेको जस्तो भुइँ नि, पुस्दा पुस्दा हुँदैछ हुस्सेले, पानी
अन्त
भुइँची आउने मान्छेहरू बाँकी सबै अब मेरो आउँदाखेरि
परेको जस्तो भइरहेछ। अनि अहिले पुछ्यो, अहिले यस्तो भइराखेको छ है गाइसहरू। हाम्रोतिर, तपाईँहरूकोतिर कस्तो छ?
कान्छा ससुरा हेर्नु गएको गर्यो, तिमी नबोलाउ न।
यहाँ सुनालाई तोङ्बा तानेको पनि
यस्तो छ है। हट्टेरिका।
हो
हाम्रो सासु आमाहरूलाई नमस्ते। सेवा
सेवारो स्याहारो स्याहारो।
स्याहारो
सेवा र लिम्बूको हो हाम्रो राईको सेवा, सेवाङमी होइन।
तोङ्बा तानेछ भुइँमा चाहिँ।
यो अर्ग्यानिक यहाँ तोङ्बा तान्नु हुँदैछ। यहाँ मौसमले च्यालेन्ज गर्यो, त्यही भएर यहाँ तातो पानीमा पुरा हाम्रो सासु आमाहरूले खोइ। अनि हाम्रो अन्तरी सासु आमाको चाहिँ जाओस् न
यहाँ छ मेरो, यहाँ थर्मसमा पानी छ,
खोज्नु भएको चाहिँ।
तान्नु न खै।
होस् गर है सोल्टिनी तोङ्बा तानेछु।
सर्ट टी सर्टको
होस् गर है सोल्टिनी तोङबा तानेछु होइन भने नत्र जानेछु।
सर्के सर। अँ आमामामा वा वा गर न तिमी चाहिँ। हुर हुर।
टिकटक खोलिदिन्छ, टिकटक भाइरल हुन्छ होला
अनि
म त पठाउनु हुँदैन नि।
बुहारीले त एक छेउ पनि नभ्याउने रहेछ नि त। कुन यहाँ
कोही माला।
के अरे जरा ल्याउनु भएको छ। ए हेर्नु, हामीले च्यालेन्ज गर्यो, तपाईँहरू त यो तातो पानीमा तोङ्बाले भयो भने हामी के खाऊँ भनेर यहाँ के मम्मीले
लानु तातो ऊ थुक्पाको सुप खानु नि, खानु पनि खान्छु।
होइन, मम्मीले अस्ति फापर ल्याउनु भएको छ नि, त्यसको रोटी पकाएर खाने, अनि यसको चप खानुपर्छ होला हौ। माउलीबाट अस्ति मम्मीले ल्याउनु भएको थियो फापरको पिठो, माइजूहरूले पठाइदिनु भएको। अनि यहाँनिर मैले चिनी भिजाएको छु, ट्राई गर्नु पऱ्यो गोलो रोटी कस्तो हुन्छ। अनि यसकै हल्का मैदासँग मिक्स गरेर चप पनि बनाउनु पऱ्यो, जरा पनि आएको छ नि त। अब म सुरु गर्छु। काम नगरी बस्यो भने धेरै चिसो हुन्छ, अनि के गरौँ गरौँ भएर काम ननस्टप गर्नुपर्ने हुन्छ। अनि चाहिँ मम्मी होला कि भन्ने मेरो भनाइ हो।
जाई सामान सबै जान्छु। फुर्काइदिनु पर्ने, एकपल्ट त फुर्काइदियो त फोन त्यो चिज आएको।
पकाइसकेको छु। रोटी यस्तो भए पनि मिठो छ, गुलियो पनि भएछ, गुलियो गुलियो मिठो लाग्छ। अनि क्रन्ची भएछ, नरम चाहिँ भएन, बुढाबुढीलाई चाहिँ गाह्रो पर्छ होला। अनि चप पनि फापरको यो हेल्थको लागि राम्रो। हेर्दा कालो देखे पनि हेल्दी छ, मिठो छ। अब हामी खान्छौँ। लु खाऊ है। आज दमकको कन्डिसन यस्तो छ, अहिले ठ्याक्कै 4 बजेको छ क्या, बेलुकीको 4 बजेको छ। ए यस्तो छ पुरै कन्या पनि इलामको झझल्को दिइरहेको छ है। चिसो पनि यस्तो चिसो, अनि अत्याधिक चिसो भएको कारणले सायुलाई आज घरमै छोडेर लोचन र म चाहिँ पसलतिर जाने भनेको, अझ म अझै अगाडि जाँदैछु किनकि कल आइसकेको छ। अनि म चाहिँ बाटोमा यसरी जाँदैछु। यस्तो चिसो छ, आकाश हेरौँ न यता यस्तो। अहिलेसम्म पहिले पहिलेको वर्षतिर यति चिसो भएको याद छैन, हुन त बिर्सिन्छ होला कि, र पनि यस्तो ननस्टप 3 दिनसम्म अनि चिसो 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 बढ्दै गएको चाहिँ यस्तो छ क्या। यहाँ पानीको सिट पुस्से, ओ my God, चिसोले मरिन्छ होला। यस्तो चिसोमा यो कुखुराहरू चरिराखेको छ, ज्यात्रै छ कुखुरा, लोकल कुखुरा चाहिँ। डेली हिँड्ने बाटो मेरो यही हो। म चाहिँ यहाँ अगाडि जाँदैछु। लोचन एकछिनमा आउनु भनेर काम सकेको थिएन, छोडिराखेँ। गएर सरसफाइहरू के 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 गर्न भ्याउँछु। अनि यहाँ कल आइसकेको हुनाले चाहिँ म अगाडि यहाँ हिँडेँ। अनि हिँड्दाखेरि न्यानो पनि हुन्छ नि त, सो म चाहिँ हिँड्दैछु। बाइकमा त अहिले हिँड्नु सकिँदैन, यति चिसो यति चिसो यति चिसो। बेलुकीको 6-7 बजिसकेको जस्तो छ, तर अहिले 4 मात्रै बजेको छ है गाइसहरू। अनि हिजो बेलुकीबाट मलाई चाहिँ एकपल्ट टाउको दुख्नु थाल्यो क्या, मलाई रुगा स्टार्ट भयो है भनेपछि टाउको दुखिहाल्छ। अनि एक गोली साइनेक्स खाएर म चाहिँ हिँड्दैछु। म आइपुगेँ गाइजहरू।